नेपालले विगत लामो समयदेखि असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको छ। सरकारले परराष्ट्र नीति परिमार्जन गर्न प्राध्यापक डाक्टर श्रीधर खत्रीको संयोजकत्वमा परराष्ट्र नीति पुनरावलोकन उच्च स्तरीय कार्यदल बनाएको थियो। कार्यदलले नीति पुनरावलोकनको कार्य गरिरहेको छ। केही महिनाभित्रै मन्त्री परिषदलाई प्रतिवेदन बुझाउने कार्यदलको योजना छ।
अहिले कार्यदलमा हामीले त्यो उसमा चारवटा ग्रुपहरू भिन्दा भिन्दै विभाजन गरेका छौँ रिपोर्ट तयार पार्नलाई। एउटा चाहिँ सिक्युरिटी हेर्ने, एउटा चाहिँ इन्स्टिट्युसन, एउटा चाहिँ इकोनोमिक र अर्को चाहिँ यो पोलिटिकल हेर्ने। यो चारवटालाई चाहिँ अनिखेर मिलाएर फाइनल रिपोर्ट तयार पार्ने हामीहरूको उद्देश्य त्यही छ।
पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजता कोइराला राजनीतिमा मुलुकमा भन्दा आफ्नो हित हेर्ने प्रवृत्तिले परराष्ट्र नीतिलाई कमजोर पारेको बताउनुहुन्छ।
भारत र चाइना एक हुनुको मतलब एसियामा विकास हुनु हो। एसिया भारतको धेरै ठुलो इम्पोर्टेन्स छ। भारतमा पनि एउटा भनौँ न ठुलो म्यान पावर छ। त्यहाँ धेरै मानिसहरू इच्छुक छन् त्यहाँ इन्भेस्टमेन्ट गर्नको लागि। उनीहरूले पनि धेरै विकासहरूमा अगाडि बढेको छ। त्यहाँ गरिबी छ, धेरै कुरा अझै गर्न बाँकी होला, तर त्यही पनि भारतको आफ्नै महत्त्व छ।
मुलुकले अपनाउँदै आएको असंलग्न परराष्ट्र नीति राम्रो भए पनि कार्यान्वयन फितलो रहेको भन्दै परराष्ट्रविदहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। नीति पूर्ण रूपमा कार्यान्वयन नहुँदा राष्ट्रियता कमजोर हुने विदहरूको राय छ। क्यामेरामा उमा कार्कीका साथ तीर्थ नेउपाने, काठमाडौँ।